रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायको महापूजा पनि आजै। बडा दशैंपछि अघिल्ला वर्षमा भिडभाड हुने पाल्पाली ढाका कपडाका पसल यो वर्ष भने सुनसान प्राय, खुद्रा बिक्रीमा 75%ले कमी आएको व्यवसायीको गुनासो। द्वन्द्वग्रस्त इथियोपियामा विद्रोही समूह टिग्रेद्वारा रकेट आक्रमण, थप आक्रमणको चेतावनी। र युइएफए नेसन्स कप फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी, स्पेन भने स्विजरल्यान्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई र गोरुको पूजा आराधना गरी मनाइँदैछ। गाईलाई पूजा गर्नाले गाईबाट आमाबाट पाए जस्तो माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा रहेको बताइन्छ। गाईको दुध, गहुँत र गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजका दिन कृषि कर्म गर्न हलो जोतेर वर्षभर साथ दिने गोरुलाई समेत पूजा गरी मिठो खाना दिने गरिन्छ। गोरुको साथमा जोत्ने हलीलाई समेत पूजा गरी खाना खुवाइन्छ। त्यसैले आजको दिनलाई गाई तिहार र हली तिहार समेत भन्ने गरिन्छ। आज गोवर्धन पहाडको प्रतिमा बनाएर गोवर्धन पूजा समेत गरिन्छ। आज गोवर्धन पूजा 12 बजेभित्र सम्पन्न गर्न सके उचित हुने समितिले जनाएको छ। दिउँसो गाईको पूजा गरी राति दीप प्रज्वलन सहित घर घरमा देउसी खेल्ने गरिन्छ। आजै नेवार समुदायले महापूजा, आत्मा पूजा गर्दैछन्। महापूजाको सायद आज बेलुका 7 बजेर 8 मिनटदेखि 9 बजेर 22 मिनटसम्म रहेको पाटनका विभिन्न जातीय समाज र गोल्डन टेम्पलका पुरोहितले जनाएका छन्। तिहार अन्तर्गत हिजो साँझ ऐश्वर्या, धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिएको थियो। तिहारको मुख्य दिन भोलि भाइटिका मनाइँदैछ। भाइटिकाको उत्तम साइत 11 बजेर 37 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा एकजना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। गत कार्तिक 15 गते संक्रमण पुष्टि भएका तिलोत्तमा 4 का 57 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण पोखरेलले बताउनुभयो। ती पुरुषमा उच्च रक्तचाप, प्रोस्टेट, मुटु रोगको समस्या रहेको डाक्टर पोखरेलको भनाइ छ।
बडा दशैंपछि अघिल्ला वर्षमा भिडभाड हुने पाल्पाली ढाका कपडाका पसल यस वर्ष भने सुनसान जस्तै बनेका छन्। थोक बिक्री भए पनि खुद्रा बिक्रीमा 75%ले कमी आएको छ। तिहारमा भाइटिका लगाएर उपहारका रूपमा ढाका र ढाकाबाट उत्पादित सामग्री लगाइदिने चलन भए पनि यस वर्ष कोरोना भाइरस संक्रमण त्रासले यसको व्यापार पनि ह्वात्तै घटेको हो। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
कामदारलाई काम दिइराख्नु पर्ने भएको हुनाले उत्पादन यथावत रूपमै चलिराखेको छ, तर चाहिँ बिक्री चाहिँ छैन। अब गोदाममा चाहिँ एकदम चाहिँ राख्न नसक्ने स्टक भइसकेको छ, तर बिक्री चाहिँ छैन। र अब यहाँ बजारमा बसेर बच्चा पढाउन बसेका मान्छेहरू पनि अब यो कोरोना कारणले पढाइ छैन भनेर सबैले कोठा छोडेर घर गएको अवस्थाले गर्दाखेरि ढाका व्यवसाय लगायत सम्पूर्णलाई यसले चाहिँ असर पारेको छ।
सरस्वती ढाका कपडा उद्योगका प्रोपाइटर हरि रायमाझीले भने जस्तै पाल्पाका ढाका व्यवसायीको पीडा एउटै छ। कोरोना भाइरस संक्रमण त्रासका कारण आन्तरिक तथा बाह्य पर्यटकको हिँडडुलमा कमी आएसँगै ढाकाका सामग्री किनमेल गर्नेमा कमी आएको हो। भाइटिका लगाएपछि यस भेगका अधिकांशले ढाकाका सामग्री उपहार दिने चलन छ। यस वर्ष उत्पादन गरेका ढाकाका सामग्री बिक्री हुन सकेको छैन भने बजारमा ढाका टोपी, ढाकाका सामग्री किन्नेको भिड समेत लागेको छैन। मदन पोखरा ढाका पसलका प्रोपाइटर कमल भण्डारीको भनाइ पनि उस्तै छ।
विगतको वर्षहरूमा हामी यति बेला खचाखच भएर फुर्सद नै नहुने ढाका व्यवसायहरू यस वर्ष केही निरुत्साहित भएका छौँ कि कोभिडको कारणले गर्दा त्यति धेरै मान्छेको भिडभाड पनि छैन। दोकानमा 5-7 जना उभिएर किन्न खोज्नु भयो भने अर्को पार्टीले बाहिर उभिने, ठाउँ खाली खोज्ने कारणले गर्दा पनि व्यापार त्यति घट्दो छ। र यहाँभन्दा गाउँमा पठाउँदाखेरि गाउँको सानातिना पसलेहरूले पनि ढाका बेच्न थालेको हुनाले यहाँ भिडभाड नभइकन गाउँतिर पनि केही ढाका प्रवर्धन भएको छ।
तिहारमा ढाकाको चोली, पछ्यौरी, टोपी लगायतका विविध सामग्री उपहार दिने र लगाइदिने चलन छ। अघिल्ला वर्षमा यही समयमा थोक तथा खुद्रा बिक्री गर्दा व्यापारीलाई फुर्सदै हुँदैनथ्यो। यस वर्ष भने कोरोना भाइरस संक्रमणको त्रासले ढाका व्यापारमा समस्या निम्तिएको छ। ढाका व्यापारी सरला केसी।
पहिला पहिला चाहिँ हाम्रो तिहारमा एकदमै भिडभाड हुन्थ्यो। अब दिनमा 25,000, 30,000, 50,000 सम्मको पनि टोपी बेचिन्थ्यो। यसपालि चाहिँ कोरोनाले हाम्रो व्यापार पनि चौपट बनाइदियो, सबै अब लगिदियो होइन। कोरोनाले व्यापार पनि छैन। 2,000, 2,500 यस्तैमा चाहिँ अहिले मन सन्तोष भएर चित्त बुझाएर बस्नुपर्ने बेला चाहिँ हामीलाई आइरहेछ।
पाल्पाली ढाकाका सामग्री काठमाडौँ, पोखरा, बुटवल, बागलुङ, बेनी, नारायणगढ, नेपालगञ्ज, हेटौँडाका साथै मुलुकका विभिन्न क्षेत्रमा बजार विस्तार गरेको छ। कतिपय व्यापारीले तेस्रो मुलुकमा समेत निर्यात गर्दै आएका छन्। तर 6 महिना यता भने पाल्पाली ढाकाको व्यापारमा 75%ले कमी आएको छ। वार्षिक 10 करोड बढी र तिहारको सिजनमा मात्रै 3 करोड बढीको ढाकाका सामग्रीको व्यापार हुने गरे पनि यस वर्ष भने ढाका उत्पादक तथा व्यापारीहरू निराश बनेका छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
तिहारमा रमाइलाका लागि पड्काइएको पटकाबाट छल्किएको आगोले पाँचथरको हिलियाङ गाउँपालिका वडा नम्बर 3 मा एउटा घर जलेर नष्ट भएको छ। हिलियाङ गाउँपालिका 3 तोम्बोङ निवासी स्वर्ण योङहाङको घर गैराती जलेको हो। लक्ष्मी पूजा गर्नु अगाडि पड्काइएको पटकाले योङहाङको 3 तले घर र घरभित्र रहेका सबै सामग्री जलेर नष्ट भएको हिलियाङ 3 का वडा अध्यक्ष मदन गौतमले जानकारी दिनुभयो। आगलागीका कारण भएको क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख दानबहादुर थापाले जानकारी दिनुभयो। यस्तै तिहारलाई लक्षित गरी रूपन्देहीका विभिन्न नाकाबाट नेपाल भित्र्याउने क्रममा प्रहरीले 10 बोरा पटका बरामद गरेको छ। ती पटका एक साता यता रूपन्देहीको बेलहिया, बेथरे, लुम्बिनी र बुटवल क्षेत्रबाट बरामद भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी खड्कबहादुर खत्रीले बताउनुभयो। सङ्कलन गरिएका पटका हिजो साँझ जिल्ला प्रहरी कार्यालय परिसरमा पानीमा डुबाएर नष्ट गरिएको उहाँको भनाइ छ। प्रहरीले बरामद गरिएका पटकामा सामान्य झिरझिरेदेखि मानवीय क्षति पुर्याउनेसम्म खालका रहेको बताएको छ। नेपालमा पटका बनाउन, ओसार पोसार गर्न र बेचबिखन गर्न प्रतिबन्ध लगाइएको भए पनि तिहारको समयमा ठूलो परिमाणमा पटका भित्रने गरेको छ।
गोर्खाको सिरानचोक गाउँपालिका 7 नयाँ साखुबाट गैराती 34 जुवाडे पक्राउ परेका छन्। कौडा खेलिरहेको अवस्थामा उनीहरूलाई 1,75,000 नगदसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। विशेष सुरक्षाको आधारमा खटिएका प्रहरी टोलीले कोठाभित्र कौडा खेलिरहेको अवस्थामा पक्राउ गरिएको एसपी गुरुङले बताउनुभयो। पक्राउ परेकाहरूलाई जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरी कारबाही गरिने प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गृह युद्धमा फसेको इथियोपियाको टिग्रे क्षेत्रमा सशस्त्र गतिविधि गर्दै आएको समूहले आक्रमण तीव्र पारेको छ। टिग्रे समूहले एरिट्रियाको सीमा क्षेत्रमा समेत रकेट आक्रमण गरेको छ। आसमारा क्षेत्रमा विस्फोटको आवाज सुनिएको बीबीसीले जनाएको छ। हताहतीको विवरण भने आइसकेको छैन। केन्द्रीय सरकारसँग लामो समयदेखि द्वन्द्वमा रहेको टिग्रेको सत्तारूढ दल टिग्रे पिपुल्स लिबरेसन फ्रन्टले आक्रमणको चेतावनी दिएको छ। टिग्रे समूहले यसअघि अन्य क्षेत्रमा समेत रकेट आक्रमण गर्दै आएको छ। सरकार र टिग्रे बीच केही महिनादेखि तनाव उत्कर्षमा पुगेको छ। इरिट्रिया र इथियोपिया बीचको 2 दशक लामो युद्धको अन्त्य सन् 2018मा भएको थियो। इरिट्रियासँगको युद्ध अन्त्य भए पनि इथियोपियाकै सरकार विरोधी टिग्रे समूहले भने हिंसात्मक गतिविधि गर्दै आएको छ, जसका कारण कम्तीमा 17,000 नागरिक सुडानमा शरण लिन बाध्य भएका छन्।
भारतको नयाँ दिल्लीमा वायु प्रदूषण उच्च भएको छ। गैराती 10 बजेको आसपास त्यहाँको वायु प्रदूषण वायु गुणस्तर सूचक 454 रहेको दिल्ली प्रदूषण नियन्त्रण समितिले जनाएको छ। हिन्दूहरूको पर्व दीपावलीको अवसर पारेर ठूलो मात्रामा पटाका पड्काएका कारण वायु प्रदूषण अधिक भएको हो। दिल्लीको आनन्द विहार, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, लोधी रोड लगायत क्षेत्रको वायुको गुणस्तर खराब बिन्दुमा पुगेको समितिले उल्लेख गरेको छ। भारतका विभिन्न स्थानमा पटाका पड्काउन तथा बिक्री वितरणमा रोक लगाए पनि व्यापक उल्लङ्घन भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएफए नेसन्स लिग फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी भएका छन्। स्पेन भने स्विजरल्यान्डसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा जर्मनीले युक्रेन विरुद्ध 3-1 गोल अन्तरको सहज जित हात पारेको हो। जर्मनीको जितमा लिरो सानले 23 र टिमो वर्नरले 33 र 64 मिनटमा गोल गरे। खेलमा अग्रता भने युक्रेनले 12 मिनटमा रोमान यारेमचुकको गोलबाट लिएको थियो। अब जर्मनीलाई समूह विजेता बन्न पर्सि मंगलबार स्पेनसँग बराबरी मात्रै खेले पनि पुग्छ। अर्को खेलमा फ्रान्सले पोर्चुगललाई 1-0ले पराजित गरेको छ। फ्रान्सका एङ्गोलो कोटेले 53 मिनटमा गरेको गोल नै निर्णायक बनेको थियो। हारसँगै साबिक विजेता पोर्चुगल प्रतियोगिताबाट बाहिरिएको छ। फ्रान्स भने प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। स्विडेनले क्रोएसिया विरुद्ध 2-1 को जित हात पारेको छ। स्विडेनका कुलुसेफ्स्की र डेनियल्सनले एक एक गोल गरे। डेनियल्सनले खेलको 81औं मिनटमा आफ्नै पोस्टमा गोल गरेपछि खेल 2-1 को नतिजामा गएको हो। अर्को खेलमा कप्तान सर्जियो रामोस दुईवटा पेनाल्टीमा चुकेपछि स्पेन स्विजरल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। खेलको 26औं मिनटमा रेमो पिफ्रे उरेलले गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाएका थिए। 57 र 79औं मिनटमा स्पेनले पेनाल्टीको मौका पाएको थियो, जसमा कप्तान रामोस असफल भए। 89औं मिनटमा जेरार्ड मोरेनोले गोल गर्दै स्पेनलाई बराबरीमा पुर्याए। स्पेनले 5 खेलबाट 8 अङ्क जोडेको छ। ऊ समूह डी को दोस्रो स्थानमा छ। स्विजरल्यान्ड भने 3 अङ्कका साथमा चौथो स्थानमा छ। अन्य खेलमा साइप्रसले लक्जमबर्गलाई 2-1ले र माल्टाले एन्डोरालाई 3-1 गोल अन्तरले पराजित गरेका छन्। लातभिया र फारो आइसल्यान्डले भने 1-1 तथा सान मारिनो र जिब्राल्टर तथा अजरबैजान र मोन्टेनेग्रोले गोलरहित बराबरी खेले। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायको महापूजा पनि आजै। बडा दशैंपछि अघिल्ला वर्षमा भिडभाड हुने पाल्पाली ढाका कपडाका पसल यो वर्ष भने सुनसान प्राय। खुद्रा बिक्रीमा 75%ले कमी आएको व्यवसायीको गुनासो। द्वन्द्वग्रस्त इथियोपियामा विद्रोही समूह टिग्रेद्वारा रकेट आक्रमण, थप आक्रमण गर्ने चेतावनी। र युइएफए नेसन्स कप फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी, स्पेन भने स्विजरल्यान्डसँग बराबरीमा रोकियो। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।